नेपालमा इतिहास, नेपालमा संवैधानिक इतिहास के छ भन्ने कुरा चाहिँ गरौँ पहिला। अब धेरै चाहिँ म भाषा व्याख्यातिर गइनँ। अब त्यसपछि नम्बर 1 मा जारी भएको वैधानिक कानुन 2004 हैन, यसरी नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 यो भयो हैन। अनि त्यसपछि दोस्रो भनेपछि अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम शासन विधान हैन, अन्तरिम शासन विधान 2007, विधान 2007 नै पहिला नाम लेखौँ। अनि त्यसपछि 3 नम्बरमा चाहिँ नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान हैन, अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2015 हैन। अनि त्यसपछि अर्को 4 नम्बरमा चाहिँ नेपालको संविधान हैन, नेपालको संविधान 2019 मात्रै हैन, नेपालको संविधान 2019। अनि 5 नम्बरमा नेपाल अधिराज्यको संविधान, अधिराज्यको संविधान 2047 हैन, नेपाल अधिराज्यको संविधान 2047। अनि 6 नम्बरमा चाहिँ नेपालको अन्तरिम शासन विधान हैन, अन्तरिम संविधान 2063 हैन, 63। अनि त्यसपछि अर्को 7 नम्बरमा आयो नेपालको के अरे नेपालको संविधान हैन, नेपालको संविधान अब 2072, 2072लाई ब्राकेटभित्र, किनकि त्यहाँ व्याख्या नभएको हुनाले पहिला यति नाम चाहिँ ख्याल गर्नु पर्यो। हेर्नु त, नाम कहिलेकाहीँ लेख्न पनि सोधिरहेको हुन्छ, पहिला यसको शुद्ध नाम चाहिँ चाहियो पहिला है, कहाँ कहाँबाट कुन कुन संविधान भनेर भनेको छ है। अब जस्तै चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004, अन्त नेपालको अन्तरिम शासन, यहाँ नेपालको छुट्टै छ है, नेपालको अन्तरिम शासन यो अघि भनिसकेको थिएँ मैले, नेपालको अन्तरिम शासन विधान, नेपाल अधिराज्यको संविधान, नेपालको अधिराज्यको नेपालको संविधान है, नेपालको संविधान मात्रै। अनि त्यसपछि नेपाल अधिराज्यको संविधान भइहाल्यो। अनि त्यसपछि अर्को 5 नम्बर नेपाल अधिराज्यको संविधान भयो, अर्को नेपालको अन्तरिम संविधान भयो, अनि नेपालको संविधान भयो। यसरी चाहिँ हामीले यो संविधानलाई चाहिँ यसरी व्याख्या गरेका छौँ। ल हेर्नु है। अब त्यसपछि हामी अगाडि एउटै कोठामा जाउँ, त्यो लामो हुन्छ अरू पढ्दाखेरि। ल अब त्यसपछि सबैभन्दा पहिला हामी घोषणामा जाउँ। घोषणा भनेको 2004 साल माघ 13 गते घोषणा भएको होइन, 13 गते। तर लागू गर्ने भनेको घोषणा कहिले भएको थियो भन्दाखेरि 2005 वैशाख 1 गतेदेखि लागू हुने भनेको 2005 वैशाख 1 गतेदेखि लागू भनेको भएन। लागू 2005 साल वैशाख 1 गते भनेपछि यो भनेको पद्म शमशेरले 2004 साल माघ 13 गते घोषणा गरे तापनि यो संविधान के भयो त भन्दाखेरि लागू भएन भनेर भनेको है। ल अब त्यसपछि हामी जाउँ त 2007 साल चैत्र 17 गते घोषणा भयो र 2007 साल चैत्र 29 गतेदेखि चाहिँ 29 गतेदेखि लागू भयो हैन। लागू भएको कुरा हैन, यो लागू भएन हैन, बिचैमा छुट्यो। अनि त्यसपछि त्यो चाहिँ लागू भयो। अनि त्यसपछि अर्को 2015 साल फागुन 1 गते, फागुन 1 गते घोषणा भयो, लागू पनि यही दिन भयो। अनि त्यसपछि 2019 साल पुस 1 गते भयो, पुस 1 गते लागू पनि यही दिन भयो। 2047 साल कार्तिक 23 गते, कार्तिक 23 गते हैन, लागू पनि यही दिन भयो। अनि त्यसपछि 2063 साल माघ 1 गते, माघ 1 गते लागू पनि त्यही दिन भयो। 2072 साल असौज महिनाको 3 गते हैन, असौज 3 गते भनेपछि 3 गते लागू पनि त्यही दिन भयो। ल हेर्नु त, अब यहाँनिर यो घोषणा र लागूको कुरा हामीले चाहिँ गऱ्यौँ है। यो घोषणा र लागूको कुरालाई मैले यतापट्टि सारेँ। ल अब त्यसपछि हामी जाउँ। अब यसको चाहिँ भाग, धारा र अनुसूची, भाग, धारा र अनुसूची हैन, अनुसूची भनेपछि यो भनेको हामीले चाहिँ अब कुन कुन सालको संविधानमा कति कतिवटा धारा र दफा थिए भन्ने कुराहरू चाहिँ गर्न लागेको है। यसलाई पहिला त्यसरी टुङ्गाउँ अनि त्यसपछि हामी अगाडि बढौँला। अब त्यसपछि 6 भाग 68 दफा क फेहरिस्ता, क फेहरिस्ता, फेहरिस्ता भन्ने थियो हैन। अनि त्यसपछि 7 भाग 74 धारा 1 परिच्छेद हैन, 1 परिच्छेद। अनि त्यसपछि अर्को 10 भाग 77 धारा छैन अनुसूची हैन। अनि त्यसपछि 20 भाग 97 धारा 6 अनुसूची, 23 भाग अनि त्यसपछि भनौँ 6 भाग 68 धारा क फेर 7 भाग 74 धारा 1 परिच्छेद, 10 भाग 77 धारा, 20 भाग 97, 23 भाग 133 धारा 3 अनुसूची, 3 अनुसूची। अनि 63 सालको 25 भाग 167 धारा र त्यसपछि 4 अनुसूची, अनि त्यसपछि 35 भाग 308 धारा र 9 अनुसूची। ल हेर्नु त एकचोटि। ल अब त्यसपछि 6 भाग 68 दफा, त्यति बेला धारा पनि भनिएको थिएन संविधानमा, दफा भनेर भनिन्थ्यो। धारा र दफा चाहिँ ख्याल गर्नु होला। अनि त्यसपछि 7 भाग 74 धारा 1 परिच्छेद भइहाल्यो। अनि त्यसपछि अनुसूची भनेको त्यही परिच्छेद हो, 10 भाग 77 धारा अनुसूची छैन भनेको छ, 20 भाग 97 धारा 6 अनुसूची, अनि 23 भाग 133 3 अनुसूची, 25 167 4 अनुसूची, 35 308 भनेको चाहिँ के हो त भन्दाखेरि 9 अनुसूची भनेर चाहिँ यसरी चाहिँ 35 भाग 308 धारा 9 अनुसूची भनेर अहिलेको संविधान। तपाईँले यता यो चाहिँ संविधानको चाहिँ यता लेख्दै जानु है, यो मैले यसरी चाहिँ जाँदा सजिलो हुन्छ तलभन्दा। ल अब त्यसपछि त्यति बेला घोषणाकर्ता, घोषणा भनेपछि यो 4 सालको भनेको पद्म शमशेरले घोषणा गरेका हुन्, पद्म शमशेरले हैन। अनि 7 सालको चाहिँ कसले? त्रिभुवनले गरेका हैन, त्रिभुवनले गरेका। अनि 15 सालको दुईटा कसले? महेन्द्रले घोषणा गरेका हैन, महेन्द्रले घोषणा गरेका। अनि त्यसपछि 47 सालको वीरेन्द्रले हैन, 63 सालको संसदले। अनि त्यसपछि यो चाहिँ संविधान भनेको राष्ट्रपतिले हैन, राष्ट्रपति सुशीलको एकसरी राष्ट्रपति रामवरण यादव हैन, राष्ट्रपतिबाट चाहिँ घोषणा भयो। अब यति बेला प्रधानमन्त्री को थियो त? पर्म यति बेला पद्म शमशेरै थिए। अनि यहाँ मोहन शमशेर, यहाँ प्रधानमन्त्री सुवर्ण शमशेर, पद्म शमशेर, शमशेर शमशेर। अब राजा आफै भनेको 19 सालकोमा थिएन हैन। अनि त्यसपछि अर्को चाहिँ 19 सालको हो यो। अब यसको 47 सालकोमा कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराई हैन। 63 सालकोमा को थियो? गिरिजाप्रसाद कोइराला, कोइराला हैन, गिरिजाप्रसाद कोइराला। अनि त्यसपछि अहिले चाहिँ प्रधानमन्त्री को थियो? सुशील कोइराला हैन, सुशील कोइराला। ल यसरी चाहिँ यो अहिलेसम्मको हामीले चाहिँ हेर्ने हो भने हेर्नु त, यो पढ्ने स्ट्रक्चर भनेको तपाईँहरूले यसरी प्रधानमन्त्री भनेको को थियो, कसको पालामा थियो, कसको भन्दाखेरि क्वेसन धेरै पटक सोधिरहेको हुन्छ नि, हो त्यो बेला भनेको है। ल अब त्यसपछि हामी अगाडि बढौँ त यसलाई। अब मस्यौदा समितितिर जाउँ। मस्यौदा समिति, मस्यौदा समिति 6 सदस्य छैन, 5 6 हैन, 10 16 अनि त्यसपछि चाहिँ 72 को 73। यो कति समिति भनेको मस्यौदा भनेको मस्यौदा निर्माण गर्दाखेरि कतिजनाको समितिको थियो भनेको 6 सदस्य, अनि 7 सालको थिएन, 15 सालकोमा 5, अनि त्यसपछि अर्को 19 सालकोमा कति 9, सरी 19 सालकोमा 6, अनि 47 सालकोमा यहाँ 10 भन्छ, सरी 9 हो, 9। अनि त्यसपछि अर्को चाहिँ 63मा 16, अनि त्यसपछि 72मा 73। अब यो चाहिँ भनेको मस्यौदा निर्धारण गर्दाखेरि कसको संयोजकत्वमा भएको थियो भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो। मस्यौदा समितिमा को थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा है। अब यसको अध्यक्ष सिंह शमशेर जबरा, अध्यक्ष भनेको सिंह शमशेर जबरा, सिंह शमशेर जबरा हैन। अब यसको हुने कुरै भएन, यसको होरा प्रसाद जोशी हैन, यसरी सुवर्ण शमशेर हैन, सरी एकैछिन है, भगवती प्रसाद सिंह, भगवती प्रसाद सिंह। अनि त्यसपछि यसको चाहिँ ऋषिकेश शाह हैन, शाह र कुलशेखर। अनि त्यसपछि 47 सालको विश्वनाथ उपाध्याय, अनि लक्ष्मण प्रसाद उपाध्याय, 63 को लक्ष्मण प्रसाद उपाध्याय। अनि 73 को चाहिँ कृष्ण प्रसाद सिटौला। ल हेर्नु त, यो मस्यौदा समितिको पनि कुरा भयो।